नमस्कार, यो आकाशवाणी हो। समाचार मनिष कानुबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले हिज विभिन्न मन्त्रालय अनि विभागका कार्यक्रमहरूको समीक्षा गर्न अनि पश्चिम एसियामा चलिरहेको द्वन्द्वसँग सम्बन्धित पहलहरूबारे चर्चा गर्न सुरक्षा सम्बन्धित मन्त्री परिषद समितिको विशेष बैठकको अध्यक्षता गर्नुभयो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आज देशको नाम आफ्नो सन्देशमा इरानमा अमेरिकाको मिशन पूरा भएको बताउनु भएको छ। गृहमन्त्री अनि भारतीय जनता पार्टीका नेता अमित शाह असम विधानसभा चुनावका लागि एनडीए उम्मेद्वारहरूको समर्थनमा प्रचारका लागि दुई दिनको भ्रमणमा आज अपराह्न असम पुग्नुहुनेछ। संसदको बजेट सत्र आज समाप्त हुँदैछ। राज्यसभामा आज आन्ध्र प्रदेश पुनर्गठन संशोधन विधेयक 2026मा चर्चा हुने अपेक्षा गरिएको छ। अनि देशको विभिन्न भागहरूमा आज हनुमान जयन्ती हर्ष उल्लासका साथ मनाइनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले हिज विभिन्न मन्त्रालय अनि विभागका कार्यक्रमहरूको समीक्षा गर्न अनि पश्चिम एसियामा चलिरहेको द्वन्द्वसँग सम्बन्धित पहलहरूबारे चर्चा गर्न सुरक्षा सम्बन्धित मन्त्री परिषद समिति सीसीएसको विशेष बैठकको अध्यक्षता गर्नुभयो। यस विषयमा सीसीएसको यो दोस्रो विशेष बैठक थियो। बैठकको क्रममा प्रधानमन्त्रीले आम मानिसहरूका लागि आवश्यक वस्तुहरूको उपलब्धताको मूल्याङ्कन गर्नुभयो। उहाँले देशमा उर्वरकको उपलब्धता र खरीफ अनि रवि फसलको उपलब्धता सुनिश्चित गर्न चलिरहेका कदमहरूको बारेमा पनि चर्चा गर्नुभयो। प्रधानमन्त्रीले नागरिकहरूलाई चलिरहेको द्वन्द्वको प्रभावबाट जोगाउन सकेसम्म प्रयास गर्ने पनि निर्देश दिनुभयो। श्री मोदीले सबै सम्बन्धित विभागलाई वर्तमान विश्वव्यापी परिस्थितिबाट प्रभावित नागरिकहरू र क्षेत्रले सामना गरिरहेका कठिनाईहरूलाई कम्ती गर्न सबै सम्भवित उपायहरू अपनाउन पनि निर्देश दिनुभयो। यसका साथै आवश्यक आपूर्तिको स्थिरता सुनिश्चित गर्न एलपीजी र एलएनजी आपूर्तिको विविधीकरण, इन्धन शुल्कमा कटौती र विविध क्षेत्र सम्बन्धित उपायहरूको पनि समीक्षा गर्नुभयो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आज देशको नाम आफ्नो सन्देशमा इरानमा अमेरिकाको मिशन पूरा भएको बताउनु भएको छ। उहाँले इरानको मिसाइल अनि ड्रोन क्षमता समाप्त भएको दावी गर्नुभएको छ। साथै इरानको वायुसेना अनि नौसेना धेरै कमजोर भइसकेको पनि उहाँले बताउनु भएको छ।
US President Donald Trump has claimed that Iran's new regime is seeking an immediate ceasefire. In a social media post today, the president stated he will consider the request only once the Strait of Hormuz is open and clear. He warned that until then, US forces will continue blasting Iran back to the Stone Age. However, Tehran is telling a different story. Iranian Foreign Minister Abbas Araghchi denied any negotiations are underway, stating there is no ground for talks while strikes on Iranian soil continue. Tehran has reportedly threatened to attack American tech companies if more Iranian leaders are killed. On the ground, the violence shows no sign of slowing. Israeli airstrikes hit southern Beirut and central Tehran today.
यसैबीच अमेरिकाले भेनेजुएलाका कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेज माथिको प्रतिबन्ध हटाएको छ। गृहमन्त्री अनि भारतीय जनता पार्टीका नेता अमित शाह असम विधानसभा चुनावको लागि भारतीय जनता पार्टी अनि एनडीए उम्मेद्वारहरूको समर्थनमा प्रचारका लागि दुई दिनको भ्रमणमा आज अपराह्न आसाम पुग्नुहुनेछ। श्री शाह नौगाउँ जिल्लाको कालीबोर निर्वाचन क्षेत्रमा असम गण परिषदका उम्मेद्वार केशव महन्तको समर्थनमा आज अपराह्न 3 बजे मिस्सा हाई स्कूलमा एक जनसभालाई सम्बोधन गर्नुहुनेछ। श्री शाहले भोलि गोलोकगंज निर्वाचन क्षेत्रबाट भाजपा उम्मेद्वारका लागि धुब्री जिल्लाको रतियादहामा मेला मैदान क्षेत्रमा बिहान 11 बजे एक रेलीलाई सम्बोधन गर्नुहुनेछ। त्यसपछि उहाँले दुधनोई निर्वाचन क्षेत्रका उम्मेद्वारको समर्थनमा दिनमा लगभग 1 बजे चुनावी रेलीलाई सम्बोधन गर्नुहुनेछ। गोल्डपाड़ाको लागि प्रस्थान हुनुहुनेछ। उहाँले भोलि साँझ लगभग 3 बजे पाल्साबाड़ी निर्वाचन क्षेत्रका उम्मेद्वारको लागि चाइगाउँ उच्चतर माध्यमिक विद्यालयमा एक अन्य जनसभालाई पनि सम्बोधन गर्नुहुनेछ। संसदको बजेट सत्र आज समाप्त हुँदैछ। राज्यसभामा आज आन्ध्र प्रदेश पुनर्गठन संशोधन विधेयक 2026मा चर्चा हुने अपेक्षा गरिएको छ। बजेट सत्रको पहिलो चरण 28 जनवरीदेखि 13 फरवरीसम्म सञ्चालन भएको थियो। सत्रको दोस्रो चरण 8 मार्चमा शुरू भएको थियो। पहिलो चरणमा राष्ट्रपतिको सम्बोधन र वर्ष 2026-27 का लागि केन्द्रीय बजेटमा ध्यान प्रस्ताव समावेश थियो। दोस्रो चरणमा संसदले वित्तीय वर्ष 2026 र विनियोजन विधेयक 2026लाई अनुमोदन गर्यो। यस अवधिमा प्रधानमन्त्री नरेन्द्र मोदीले संसदका दुवै सदनमा पश्चिम एसिया द्वन्द्वबाट उत्पन्न परिस्थितिमाथि सरकारको अडान प्रस्तुत गर्नुभयो।
कृषि मन्त्री शिवराज सिंह चौहानले 19 राज्यमा हालसम्म 9 करोड़ 25 लाख किसान परिचय पत्र जारी गरिएको बताउनुभयो। श्री चौहानले हिज विभिन्न राज्यका कृषि मन्त्रीहरूसँग समीक्षा बैठक गर्नुभयो। बैठकमा कृषि मन्त्रीले राज्यहरूलाई उर्वरक भण्डारण र कालोबजारी विरूद्ध कड़ा कार्यवाही गर्न निर्देश दिनुभयो। उहाँले कृषकहरूले आफ्नो उत्पादनको उचित मूल्य पाउनुपर्छ, उनीहरूको गुनासो समयमै समाधान गरिनुपर्छ र कृषकहरूबाट सीधै खरीद गरिनुपर्छ भन्ने कुरामाथि जोड़ दिनुभयो। श्री चौहानले खरीद केवल उचित औसत गुणस्तरको उत्पादनमा मात्र सीमित गर्न निर्देश दिनुभयो। उहाँले कृषकहरूलाई आधार लिंक गरिएको प्लेटफर्ममा दर्ता गरिनुपर्ने र खरीद केन्द्रमा बायोमेट्रिक वा अनुहार पहिचान अनिवार्य गरिनुपर्ने बताउनुभयो। क्षेत्रीय कृषि सम्मेलनको आयोजनाको बारेमा जानकारी साझा गर्नुहुँदै कृषि मन्त्रीले देशलाई 5 कृषि जलवायु क्षेत्रमा विभाजन गरिने र प्रत्येक क्षेत्रका लागि व्यापक चर्चा गरिने बताउनुभयो। यस अनुसार पश्चिमी क्षेत्रका लागि पहिलो सम्मेलन 7 अप्रेलमा जयपुरमा आयोजना हुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। अब रहल समाचार। रक्षा मन्त्रालयले वित्तीय वर्ष 2025-26 मा रक्षा सेवाहरूको लागि छुट्याएको 1,86,000 करोड़ रूपियाँको पूंजीगत परिव्यय पूर्ण रूपमा उपयोग गरेको छ। नागरिक र पेन्सन सहित रक्षा बजेटको कुल उपयोग 99.62% रहेको छ। अपरेशन सिन्दूरपछि बढ़ेको खर्च र थप आवश्यकताहरूका कारण 1,80,000 करोड़ रूपियाँको प्रारम्भिक विनियोजनपछि बढ़ाइएको थियो। मन्त्रालयले बताए अनुसार प्रमुख खर्च विमान र हवाई इन्जन, भूमि प्रणाली, इलेक्ट्रोनिक युद्ध उपकरण, हतियार र जहाज निर्माणमा थियो। वित्तीय वर्ष 2026-27 का लागि मन्त्रालयलाई 2,19,000 करोड़ रूपियाँ विनियोजन गरिएको छ। यो रक्षा आधुनिकीकरणका लागि 22% को वृद्धि हो। देशको विभिन्न भागहरूमा आज हनुमान जन्मोत्सव पूर्ण श्रद्धाका साथ मनाइँदैछ। राजधानी दिल्लीमा श्रद्धालुहरू बिहानदेखि नै हनुमान मन्दिरहरूमा दर्शनका लागि गइरहेका छन्। नयाँ दिल्लीको कनट प्लेसमा प्राचीन हनुमान मन्दिरमा धेरै संख्यामा श्रद्धालुहरू पुगिरहेका छन्। यस अवसरमा मन्दिरहरूमा हनुमान चालिसा, सुन्दरकाण्ड अनि अखण्ड रामायणको पाठ गरिँदैछ। उत्तर प्रदेशमा पनि हनुमान मन्दिरहरूमा ठूलो संख्यामा श्रद्धालुहरू एकत्रित भएका छन्। अयोध्याको हनुमानगढ़ी मन्दिरमा पनि यस अवसरमा मानिसहरू संख्यामा पुगिरहेका छन्। धेरै स्थानमा भण्डारण भोजनको पनि आयोजना गरिएको छ।
हे दुख भंजन मारुति नंदन, सुन लो मेरी पुकार, पवन सुत बिनती बारंबार, पवन सुत बिनती बारंबार।
केन्द्रीय जनजातीय कार्यमन्त्री जुएल ओरामले गुणस्तरीय शिक्षा मार्फत जनजातीय समुदायलाई सशक्त बनाउने सरकारको प्रतिबद्धता दोहोर्याउनु भएको छ। जनजातीय विद्यार्थीहरूको लागि राष्ट्रिय शिक्षा समितिको आठौं स्थापना दिवसमा नयाँ दिल्लीमा बोल्नुहुँदै श्री ओरामले जनजातीय समुदायको विकासका लागि एकलव्य मोडेल आवासीय विद्यालय पहल महत्वपूर्ण रहेको बताउनुभयो। उहाँले भन्नुभयो, यी संस्थाले जनजातीय बाल बालिका, विशेष गरी दुर्गम क्षेत्रका बाल बालिकाहरूलाई समग्र शिक्षा प्रदान गर्न महत्वपूर्ण भूमिका खेलिरहेको छ। पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारीले राज्यमा एक्जिट पोलको संचालन, प्रकाशन वा प्रचारमा पूर्ण प्रतिबन्ध लगाउने सूचना जारी गर्नुभएको छ। निर्वाचन आयोगले गत महिनाको 16 तारीक चुनावको मिति घोषणा गर्दा यस सम्बन्धमा निर्देशन जारी गर्नुभएको थियो। यो प्रतिबन्ध जनप्रतिनिधित्व ऐन 1951 अन्तर्गत सबै प्रकारका मीडिया, प्रिन्ट, इलेक्ट्रोनिक वा प्रसारणको अन्य कुनै पनि माध्यममा लागू हुनेछ। यो प्रतिबन्ध 9 अप्रेल बिहान 7 बजेदेखि 29 अप्रेल साँझ 6 बजेर 30 मिनटसम्म लागू हुनेछ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले हिज विभिन्न मन्त्रालय अनि विभागका कार्यक्रमहरूको समीक्षा गर्न अनि पश्चिम एसियामा चलिरहेको द्वन्द्वसँग सम्बन्धित पहलहरूबारे चर्चा गर्न सुरक्षा सम्बन्धित मन्त्री परिषद समितिको विशेष बैठकको अध्यक्षता गर्नुभयो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आज देशको नाम आफ्नो सन्देशमा इरानमा अमेरिकाको मिशन पूरा भएको बताउनु भएको छ। गृहमन्त्री अनि भारतीय जनता पार्टीका नेता अमित शाह असम विधानसभा चुनावका लागि एनडीए उम्मेद्वारहरूको समर्थनमा प्रचारका लागि दुई दिनको भ्रमणमा आज अपराह्न असम पुग्नुहुनेछ। संसदको बजेट सत्र आज समाप्त हुँदैछ। राज्यसभामा आज आन्ध्र प्रदेश पुनर्गठन संशोधन विधेयक 2026 मा चर्चा हुने अपेक्षा गरिएको छ। अनि देशको विभिन्न भागमा आज हनुमान जयन्ती हर्षोल्लासका साथ पालन गरिँदैछ।